पछिल्लो समय देशका आधाभन्दा बढी क्षेत्रमा डेंगुको संक्रमण फैलिएको छ। डेंगुका कारण साउन यता 2 जनाको मृत्यु भइसकेको छ भने 1200 भन्दा बढी संक्रमित भएका छन्। वैशाख महिनादेखि अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने 4000 भन्दा बढी संक्रमित छन्। संघीयता कार्यान्वयनको क्रममा रोग नियन्त्रणका विषयमा काम गर्ने जनशक्तिको दरबन्दी कटौती भएको र कर्मचारी फाजिलमा समेत राखेका कारण जनशक्ति अभाव भएको मन्त्रालयले बताएको छ। कर्मचारी अभाव र सर्वसाधारणमा रोगबारे जानकारी नहुँदा पनि महामारीको रूप लिएको मन्त्रालयको भनाइ छ।
यसैले चाहिँ के छ भने यसको स्पेसलिस्ट पनि धेरै कम छन् हैन, जो इन्फेक्सियस डिजिजको बारेमा म त अलिकता किन भन्न सकेँ भने अलिकता म यो पेसाले जोडेकोले म यो कुराहरू राख्न सकेँ, न त म धरानमा जाँदाखेरि पनि यही कुराहरू आयो। अनि यसले गर्दा के हुन्छ भने प्राइभेट सेक्टरहरूले किट्स ल्यायो, यो राम्रो छ, 40,000 45,000मा, त्यसपछि हामीले बाहिरबाट कसैले टेस्ट गरेर त्यस्तो पैसा लिएको हो भने दण्डित गर्छौँ भने भोलिदेखि नै बन्द हो।
राज्यमन्त्री डाक्टर यादवले पछिल्लो समय मुलुकमा डेंगुको समस्या विकराल भएको र नियन्त्रणमा मन्त्रालय प्रयासरत रहेको भन्दै संक्रमितको निशुल्क उपचार गराउने जानकारी दिनुभयो। रोग नियन्त्रणका लागि सरकारले अभियान नै सञ्चालन गरी प्रत्येक प्रदेशलाई 80 लाख रुपैयाँ र गाउँपालिकालाई 10 लाख रुपैयाँ दिएको थियो।
हामी यो पछाडि सालमा तपाईँको 75-76मा पनि यसको कन्ट्रोलको लागि चाहिँ तिनै तहको सरकारमा चाहिँ बजेट जानुपर्छ भन्ने प्रस्ताव पनि गरेको थिएँ र नेपाल सरकारले अहिले पनि एबाउट 80 लाख रुपिस पर प्रदेश र 10 लाख रुपियाँ प्रत्येक गाउँपालिकामा हामी विनियोजित गरे कि यो कार्यक्रमहरू, किनभने यसमा जनचेतनाको कार्यक्रम प्रमुख रूपले गर्नुपर्छ।
रोगले महामारीको रूप लिनु अघि नै अभियान सञ्चालन गर्दा यसको प्रभावकारिता बढ्नुपर्ने देखिन्छ। तर लाखौं बजेट खर्च भइसक्दा पनि रोग नियन्त्रण नहुनु र सर्वसाधारण सजग नहुनुले सरकारले लाखौं रुपैयाँ खर्चेर गरेको अभियान अभियानमै सीमित भएको छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।